सो हेलो अनि good morning everyone, welcome back फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya. फेरि पनि अर्को नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको साथीहरू। म चाहिँ अघि भर्खरै उठेको होइन, एन्ड ढिलो नगरी भिडियोमा जाउँ साथीहरू। सो आजको main motive of this video is आज चाहिँ दिनभरि घरमा हुनेवाला छु म होइन। थिङ्क बेलुका चाहिँ म अहिलेको समवेयर जाँदिनँ, आइरहनु मलाई थाहा छैन, बोलाउनु चाहिँ भइरहेको छ होइन। सो अनि आजको मेरो दिनभरिको काम रहेको छ साथीहरू, यो रुम सफा गर्नुपर्ने छ होइन। अब किनभने चाहिँ यो रुम र स्पेसली मेरो यो बेडरुम पनि क्लिन गर्नुपर्ने छ, किनभने फेरि मेस्टअप किन भएको भन्दा हिजो एस्टरडेसम्म वाज रुम नाइस होइन। सो अब चाहिँ पाहुना आउँदै हुनुहुन्छ नि त, त्यही भएर चाहिँ हिजो चाहिँ डसनाहरू बनाउनु दिनुभएको छ साइजवाला होइन। सो मेरो यहाँको एउटा के भन्छ डसना अनि प्लस यहाँको एउटा डसना चाहिँ लगिसक्नु भएको छ हो, बनाउने मान्छेहरूले अब बनाएर ल्याइदिनुहुन्छ होला भोलिसम्म होइन। सो आजको मेरो स्पेसल काम चाहिँ के हो भने यो मेरो दुइटा रुम चाहिँ चाटक चिटिक बनाउने काम हो। मलाई धेरै टाइम त लाग्दैन। अब यसपछि के के गर्छु अभियसली हजुरलाई देखाउँछु होइन। I so many work today होइन, यता पनि पुरा मेस्टअप छ। सो अनि यो जुन तपाईँहरूले देख्नु भएछ नि सुटकेसहरू चाहिँ अब सबै म माथि सिफ्ट गर्छु अनि कोठा चाहिँ चाटक चिटिक गर्नुपर्ने हुन्छ साथीहरू, किनकि अब स्पेसल गेस्टहरू आउँदै हुनुहुन्छ, मेरो दिदीहरू माइजूहरू अब पाहुनाहरू आउनुहुन्छ। सो अन्त एभ्री टाइम कोठा राम्रो नै हुन्छ, क्लिन नै हुन्छ, तर यो सुटकेसहरू चाहिँ अब सबै यहाँ माथि लगेर थन्काउँ भनेर सोच्दैछु। सो नेताको पनि थन्काउनु पर्ने छ। सो let's see के के हुन्छ होइन। अब एउटा कुरा कन्फ्युज भएर चाहिँ म कताबाट स्टार्ट गरौँ भनेर सोच्दैछु। सो ओके, अब म स्टार्ट गरेपछि अवश्य तपाईँलाई देखाउँछु। सो फिलहालको लागि चाहिँ बाई बाई। यहाँ भएको सुटकेसहरू चाहिँ मैले माथि सबै मिलाएर राखिसकेँ होइन। अनि त्यसपछि यो कुनामा रहेको सामान चाहिँ मैले यहाँ सबै मिलाएर राखिसकेँ। अब यिनीहरू चाहिँ कति चाहिँ फाल्नुपर्ने छ। अनि यो पर्दालाई चेन्ज गरेर चाहिँ यो प्याक गरेर राखेको छु नि त पर्दा मैले धोएर यो हाल्नुपर्ने हुन्छ। अनि यो सुटकेस त म भित्र मेरो रुममा राख्छु। सो अब यहाँको अलमोस्ट डन भइसक्यो साथीहरू। सो ओभरहरू लाउनु पर्ने हुन्छ होइन। अब यसलाई मिलाउँछु। सो अहिलेसम्म चाहिँ यति नै गरिसकेँ होइन। बत्ती ठिक्क गयो क्या, बत्ती नै छैन हो। अब यिनीहरू चाहिँ कति धुनुपर्ने छ अनि कति फाल्नुपर्नेहरू सबै थुप्रै छ हो। यो कार्पेटहरू मिलाएर राख्नुपर्ने छ। सो गाइस स्टे ट्युन त्यतिन्जेलको गाइस। हाम्रो प्यारी आन्टी आइसकेको छ होइन। अनि त नि यहाँ चाहिँ यस्तो यो सबै लुगाहरू चाहिँ यता राखेको छु, त्यो दराज त्यहाँ राखेँ। अब यो चाहिँ यता सिफ्ट गर्नु पर्ला भन्ने सोच्दैछु हो। अनि यताको चाहिँ अलमोस्ट भइसक्यो। अब यो तन्नाले सिरोको डस्ना ल्याउने मान्छे आउँछ। यो चाहिँ फोहोरहरू त भइहाल्यो, उठाउनुपर्छ। यो ब्यागहरू अब के के गर्ने माथि लानुपर्छ। सो साथीहरू आजको दिन यत्तिकै गयो, के गर्नु गर्नु भएर कपालको हालत त्यस्तो भइसक्यो, अलिअलि हुँदैछ। अब चाहिँ म एकैचोटि रुम पुरै सफा गर्छु अनि तपाईँलाई सट्ट देखाउँछु मेरो रुम। अन्त फोन पनि गरेको थियो अघि बहिनीले मलाई हो, के गर्ने भनेर भोलि। सो अहिलेको लागि स्टे ट्युन। हजुर रेडी हुनुहुन्छ रुम हेर्नुको लागि? 1 2 3, room is ready साथीहरू। यो चाहिँ बाहिरपट्टिको रुम अल सेट भइसक्यो होइन। अनि यहाँ रहेको छ हाम्रो दराज। दराजमा पनि सबै कुरा मिलाएर राखिसकेको छु मैले, यता पनि देख्न सक्नुहुन्छ हो। सो let's see भित्रको रुम है। 1 2 3 ready guys. So कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। सो मैले चाहिँ डेकोरेसन चेन्ज गरिसकेको छु। सो पहिला देख्नुहुन्थ्यो यो चाहिँ झ्यालनिर थियो, यो चाहिँ यता राखेको थिएँ। सो एक एक्सचेन्ज गरेको छु। अनि यो स्ट्यान्ड चाहिँ यतापट्टि थियो, यता राखेको छु। अनि यो ड्रेसिङ टेबल, सरी यो मेरो ब्याक टेबल चाहिँ यहाँनिर थियो, सो भित्र लिएर राखेको छु। सो साथीहरू कमेन्ट गर्नुहोला कस्तो लाग्यो मेरो डेकोरेसन, मेरो रुम चेन्ज गरेको। सो मम्मी र आन्टीले पनि हेल्प गर्नुभएको थियो, मैले एक्लैले त गरेको होइन होइन। सो साथीहरू अब चाहिँ म माथि गएर आउँछु अनि के के हुन्छ। I think म दिदीकोमा पनि जान्छु होला, जान्छु कि जाँदिनँ आएर नो। फर्स्टमा चाहिँ म माथि गएर आउँछु, मम्मीकै चप्पल पुऱ्याएर है, त्यहाँदेखि पानी पनि खाएर आउँछु, अति तिर्खा लागिरहेको छ। ओके See you. So hello everyone, अब चाहिँ नेक्स्ट मर्निङ भइसकेको छ and it's already 11 something भइसकेको छ। अन्त हिजो चाहिँ म हतार हतार मैले चाहिँ आएर भिडियो गर्छु भनेको थिएँ फेरि होइन, रुम सुम आएर इन्ड गर्छु भनेको थिएँ, तर इन्ड गर्नै पाइनँ किनभने म चाहिँ दिदीकोमा आउनु पर्ने भयो। आज चाहिँ हामी बाहिर जान लागेको छौँ हो। अनि दुईवटा हिरोनी चाहिँ त्यहाँ टिकटक बनाउँदै साथीहरू। अनि मैले आज फर्स्ट टाइम बक्खु लगाएको, तर यो चाहिँ धेरै अफन भएर चाहिँ मैले चाहिँ तँलाई चाहिँ पिक गरेको बक्खु लगाएको छैन। सो अब चाहिँ हामी जानु लागेको छौँ। अनि कहाँ जाँदैछौँ भनेर त अब एभ्री वान नोज, आज we are going Tundikhel. So okay guys, see you एकछिनमा। कपाल सुकेकै छैन, एकछिन सुकाउँछु। हेलमेट लगाउनु पर्ने हुन्छ, कपाल बिग्रिन्छ भनेर चाहिँ के गर्नु गाह्रो छ साथीहरू। ल okay, see you guys. And finally Tundikhel. अनि हामीले चाहिँ हाम्रो बाइक स्कुटर भनौँ न चाहिँ लभिङ मल यसरी छ्या के बोलेको हौ, क्युएफएक्स अगाडि राख्यौँ हो। अन्त नि अहिले त ठिकै ठिकै छ साथीहरू, तर मलाई थाहा भइसकेको छ यहाँ धेरै प्याक हुनेवाला छ भनेर। अनि हाम्रो राम्री मान्छेलाई हेर्नु सक्नुहुन्छ। सो अब त छिर्नु पर्ने हुन्छ यहाँ। अहिले त यसरी छिरेको छु, भरे त कसरी निक्लिने हो। टेन्सन परेको छ, टेन्सन। सो गाइज, हामीले फाइनली वर इन एन्ट्री गरिसकेको छौँ हो। म चाहिँ टुँडिखेलमा उको भेली मात्रै आउँछु नि त, साकेलाको भेली मात्रै, त्यही भएर मलाई थाहा छैन। कस्तो फिल हुँदैछ त? भन न यहाँ हेरेर, नाटक नगर धेरै। पछाडि त देखाउनु मिल्दैन, तिमीलाई मात्रै देखाएको। सो गाइज, यतिखेर चाहिँ हामी टुँडिखेलमा छिरिसकेको थियौँ। अनि उहाँहरूको चाहिँ के स्टार्ट हुँदै थियो, स्टेजमा पुरा बाजाहरू बजाउँदै थियो होइन। अनि घाम पनि मस्त लागेको थियो। अनि यतिखेरसम्म चाहिँ खासै भिड थिएन होइन। एकछिनमा त आम्बो यस्तो डेन्जर भएको थियो नि, मतलब साकेलामा पनि यति साह्रो भिड भएको चाहिँ मलाई याद छैन होइन। आमामा त यो अब हामी चाहिँ निक्लिने भनेको थियौँ यतिखेर होइन। यो चाहिँ फर्स्ट गेट जाने आउने गेट रहेछ होइन। अनि हामी आधीसम्म गयौँ होइन। अनि त्यहाँबाट पनि पठाएन नि, हामी अर्को गेट गयौँ क्या। यो जाने गेटमा यति धेरै मान्छे छ, यति धेरै प्याक थियो है, यति धेरै, लिटरली यति धेरै त साकेलामा पनि मैले कति वर्ष अब लाइक सानोदेखि नै साकेला गएको नि त। टुँडिखेलमा जहिले अब अरू ठाउँमा त जाँदिनँ म, टुँडिखेलमा मात्रै जाने हो। अनि ल्होसार चाहिँ मेरो फर्स्ट टाइम हो क्या। कति प्याक हुन्छ भनेर चाहिँ मलाई भनेको चाहिँ सुनेको थिएँ होइन, तर मैले चाहिँ कहिले पनि अब गएर एक्सपिरियन्स गरेको थिइनँ नि त। यति धेरै प्याक थियो गाइस, लिटरली चटनी हुन्थ्यो मान्छेहरूको, यस्तो प्याक थियो होइन। अनि त्यसपछि अब जान त साकेला पनि गइरहेको, तर साकेलामा चाहिँ मलाई अलिकति पनि याद छैन यस्तो धेरै प्याक होइन, प्याक हुन्छ भनेर चाहिँ मलाई याद नै छैन। हुन त अब मान्छे टन्नै आउँछ होइन, कता कताको मान्छेहरू आउने प्याक पनि हुन्छ होइन। तर मलाई चाहिँ अहिलेसम्म लास्ट टाइम पनि म साकेला जाँदाखेरि चाहिँ हामी जाँदाखेरि चाहिँ यति साह्रो त्यतिखेर चाहिँ प्याक थिएन। तर यो हिजो अस्तिको दिन त यति धेरै प्याक थियो साथीहरू। त्यही माथि मेरो हात मड्केको है एकपट्टिको, निक्लिने बेली नसकेर, अनि यहाँबाट नसकेर हामी दोस्रा गेटबाट गएको क्या, एक्जिट गेटबाट, हामीलाई थाहा नै थिएन। अनि हामी अर्को गेटबाट निक्ल्यौँ, बल्ल बल्ल निक्ल्यौँ साथीहरू। अनि त्यसपछि हामी बसन्तपुर गयौँ। गाइज, हामी चाहिँ फाइनली टुँडिखेलबाट चाहिँ निक्लेर, फाइनली निक्लेर हामी चाहिँ बसन्तपुर आइसकेको छौँ। अनि बसन्तपुरको अवस्था पनि देख्न सक्नुहुन्छ, ठेला ठेलै होला जस्तो यहाँ पनि है। How was your day?
Oh, very bad.
मजा आयो टुँडिखेलमा?
यति मजा आयो, यति मजा आयो, झन्डै आन्द्रा छुट्यो।
ओके गाइज, हामी एकछिन जानु पर्ने हुन्छ होइन। म कति बादपछि आएको बसन्तपुर, के भन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले बसन्तपुरको अवस्था। यो मान्छेहरू चाहिँ सबैजना होइन टुँडिखेलमा जानु नसकेर यहाँ आउनुभएको जस्तो लाग्दैछ मलाई। भनेपछि कति धेरै ठाउँ छ, कति कति धेरैजना चाहिँ रहेछ टुँडिखेलमा मान्छे।
कतिको बच्चा हरायो होला आज।
बसन्तपुर पनि म कति पछि आएको थाहा छ, धेरै धेरै धेरै। It's been a year. उता आइरहेको छ अरे। कस्तो राम्रो देखेको तिमीलाई लाइटमा।
म राम्रो हो नि त।
So hello everyone, finally चाहिँ आज मैले भिडियो इन्ड गर्ने निर्णय गरेँ, किनभने मसँग टाइम नै थिएन इन्डिङ गर्नु पनि हो, भ्याएकै थिएन, रस भइरहेको थियो। सो हिजो चाहिँ म फाइनली घर आइपुगेँ होइन। सो अनि अस्ति मेरो रुमहरू सफा गरेको भिडियो भ्लग हो यो चाहिँ होइन, केही पनि छैन, नर्मल भ्लग छ होइन। अनि त्यसमा मैले अब उता लोसारमा गएको पनि भिडियो हालेको छ, त्यति धेरै हालेको छैन, थोरै थोरै लेखा होइन। यति धेरै प्याक थियो नि भगवान्, छिरी जाँदाखेरि त खाली नै थियो है, आउँदा त हामी आउनु नसकेको क्या, मतलब लिटरली यस्तो घचर मचर भएर निक्ल्यौँ होइन। अनि निक्लेर आएपछि खाजासाजा खायौँ, यताउति गर्दा ढिलो भइहाल्यो। अनि घर गएँ, दिदीको घरमा बसेँ। अनि त्यसपछि खानासाना खाएँ अनि सुतेँ। नि भोलि बिहान पनि म छिटै आउँछु भन्दै थिएँ, अनि फेरि उहाँ त पनि खाना खाएर मात्रै जानु भनेर कुरा गऱ्यो कि, अनि त्यही भएर म चाहिँ खानासाना खाएर यस्तै 11 बजीतिर लुगासुगा पुऱ्याएर आएँ। अनि त्यसपछि आज पनि म अहिले चाहिँ यस्तै 10:50 भइसक्यो होइन। अहिले चाहिँ म अनि वाक गएर अनि ब्याडमिन्टन खेलेर अनि आएको साथीहरू। सो अनि मेरो भिडियो अगाडिको भिडियो पनि हेर्नुभएको छैन, हेरेर मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। सो अनि मैले चाहिँ अहिले चाहिँ अरू बेला भन्दा चाहिँ डेली बेसिसमा हाल्नु खोज्दैछु भिडियो, तर के गर्दा के गर्दाखेरि बिजी भएर त्यो भिडियो इन्ड नै गर्नु पाउँदैन, ढिलो हुन्छ। सो साथीहरू यति भन्दै सी you next video, अनि अहिलेको लागि चाहिँ bye bye, love you all.